कोसँग बस्ने हो त त्यो पनि क्लियर हुनु
होइन, माथि जाने तपाईँहरूले को कोलाई बोलाउनुहुन्छ बोलाउने, त्यहाँ छलफल गर्ने।
दुईजना तपाईँहरूले भेट्नु
निर्वाचन आयोगमा जाने। त्यहाँ गइसके पछाडि त तपाईँहरू कहाँ लानुहुन्छ कि जानु? पुलिसमा जान्छ भने पुलिसमै जाने, हामी जहाँ जानुहुन्छ ती लाने हो। हामीले अहिले
त्यही गर्नु।
कानुनले पैसा लान मिल्छ भने छोडिदिउँ, हो कि हो? अनि
हामीले कानुन बुहारेको, हामीले कानुनलाई जानकारी गराएको। यस्तो खालको कुरा हुँदैछ, हाम्रो सोझो सादा जनतालाई किन्ने कोसिस गर्दैछ होइन?
पैसा बाँड्ने मिल्दैन, आचारसंहिता लागू
लागू भइसकेको छ। झन्डा बोकेर हिँड्नै मिल्दैन, पैसा लाने कुरा त कुरै भएन। झन्डा हल्लाउँदै हिँड्नु पाउँछ अहिले।
तपाईँले 10 मिनट ढिलो गर्नु पनि भिडियो त हुन्छ है। मैले भनेको हो कि होइन त?
तपाईँले माथि छोडा हो क्या? डिसिजन लिनु पर्यो भने त लिन सकिन्छ होइन, तर तपाईँहरू आफ्नै एकै ठाउँमा
हाम्रो सबैको माग यो यहाँ छलफल गर्ने कुरामा त्यो गतिविधि देखेको उहाँहरूले गल्ती गर्नुभएको छ, त्यो कारबाहीको निम्ति पुलिसको प्रोसेस अगाडि जानुहोस् भन्ने मात्रै हो।
तर तपाईँहरू एकै ठाउँको साथीभाइ हुनुहुन्छ,
त्यो गतिविधि गर्नु हामी सिकाउनु नपर्ने, पुलिसलाई भ्यानमा हाल्नु भन्नुपर्ने हो कि के गर्नुपर्ने हो? पुलिसको कारबाही गर्नु।
डिसिजन भइसक्यो होइन, जाउँ न ल, हामी
भ्यानमा हाल्नै जाने क्या?
तपाईँ लानु, तपाईँहरूले लानु भनेको एउटा तपाईँ लाने, म तान्नु,
डिसिजन भइसक्यो भने कहाँ डिसिजनको कुरा गरिराख्ने अब?
हो, अनि म तान्छु फेरि, म त तपाईँले
अनि त्यति भइसकेपछि त अनि 2 घन्टा 3 घन्टा लाग्छ त अनि डिसिजन लिनुलाई। कहाँ अनि त्यस्तो हुन्छ?
ए ढुङ्गा ढुङ्गा अठ्यारो।
के अनि ऊ त मिलेको छ कि नेपाली काङ्ग्रेससँग? अनि यो त अस्ति देखिहाल्यो नि। काङ्ग्रेसको लागि चाहिँ बहुत नरोक्नु, हामीलाई त चौकिन रोक्नु।
त्यही त, अब यही बेलामा आचार संहिता विपरीत सरुवा बटुवा गर्छन्।
आचार संहिता नभए पैसा त कहाँ बाँड्नु पायो त? हिजो राति 12 बजीदेखि झन्डा बोक्नु पाइँदैन, अब कहाँ?
हामीलाई 8 बजे जस्तो चेकिङ।
कार्यक्रम
होइन, माथि पुगेर फर्किँदाखेरि चेकिङ 7 बजी गरेको।
के भयो, लाने भयो गाडीमा हालेर?
सबै उभै जाने हो, सबै जाने हो।
के भन्छ भन्नु, यही गाडीमा
यही गर्नुपर्छ भन्नुहुन्छ भने फेरि अर्को कुरा आउँछ।
तल छ त सर, तल तल छ त।
त्यही त लिएर जाने हो।
त्यो त हुँदैन, हुँदैन, त्यो त कहाँ हुन्छ? त्यस्तो चाहिँ हुँदैन। के चाहिँ उनीहरूको गाडी स्कर्ट गरेर लाने, त्यो त कहाँ
हुँदैन, हुँदैन, त्यसरी हुँदैन, हुँदैन, उनीहरूको गाडीमा स्कर्ट गर्ने हुँदैन।
गल्ती गर्ने मान्छेलाई
गल्ती गर्ने मान्छेलाई
तपाईँहरूसँगै जान्छ उसलाई।
स्कर्ट गर्ने कहाँ को हो त्यो?
भन्छ।
त्यसले गल्ती गरिसकेको छ, स्कर्ट
यहाँ सुन्नुहोस्, अब यही कुरा हुनुपर्छ गर्नुपर्छ भने सबै कुरा हुँदैन साथी, होइन? अब हामीले
तपाईँले भनेको
लानुपर्ने ठाउँमा त लाने हो नि।
लानुपर्ने
त्यही गाडीमा हामी
हुँदैन, त्यो उनीहरूको गाडीमा त कहाँ हुँदै हुँदैन।
त्यहाँ झन्डा देख्नुभएको
भिडियो छ मसँग, भिडियो छ पुलिससँग।
त्यो एउटा अपराध भएन पछि त्यो गल्ती हुँदैन। त्यहीबाट लिएर जाँदैछ।
हो, अनि उनीहरूको गाडीमा किन?
अनि अपराध गर्यो भनेपछि तपाईँहरूले गाडीमा लिएर जाउँ, हामी पछाडि।
हामीले खोजेको त्यति।
हुन्छ, ठिक छ। ल त्यसो भए ए ऊ।
अब हामी गएर कुरा गर्न जाँदाखेरि
केमा लाने, कसरी लाने त्यो हामीमा छोडिदिनु न। हामीले डिसिजन पनि गर्न नपाउने भने।
अब हामी गएर
आफ्नो काम गर्न देऊ न यार। लाने हो त्यही ठाउँमा लाने, कसरी लाने के गर्ने त हामी माथि पनि छोडिदेऊ नि त यार।
हाम्रो पनि त हुनु पऱ्यो नि सर, अलिकति त हामी पनि जनता हो नि त।
हुन्छ मान्छे उहाँ रोकिरहेको छ मैले यहाँ।
कहाँ हुन्छ? हामी जाने त तपाईँहरूकै
अपराधीलाई कारवाही गर्ने तरिकाले कारवाही गर्नु पऱ्यो। उनीहरू भनेको अपराधी हो नि त, राज्यको कानुन मान्दैन भने तिनीहरू अपराधी होइन। राज्यले तोकेको कानुन मान्नु पर्यो नि तिनीहरूले। यार मौन अवधि भनेको छ, झन्डा बोक्नु पाउँदैन भनेको छ, अनि तिनीहरू अपराधी हो, अपराधीको शैलीमा लानुपर्छ तिनीहरू। त्यस्तो हुँदैन के, उनीहरू अपराधीको शैलीमा लानुपर्छ। अपराधी हो यिनीहरू, अपराधी जनतालाई ठग्ने काम गर्ने त्यस्तो हुन्छ। यो प्राइभेट गाडी, यो गाडी अपराधीहरू हुन् तिनीहरू। अहिले यो अवस्थामा आएर राज्यले तोकिसकेको कानुन, राज्यले आचार संहिता बनाइसकेको छ, कारवाही गर्नु पर्यो नि। हामीले यो कानुनलाई भनिरहेका छौँ, तपाईँहरूलाई गुहारिरहेका छौँ हामीले। भनेको त हो नि।
त्यहाँको प्रतिनिधिले
अहिले तपाईँहरू के गर्न आउनुभएको यहाँ? के को लागि आउनुभएको?
लानुपर्छ कि
यता सुन्नु न सर, तपाईँ यहाँ किन आउनुभएको? तपाईँ उनीहरूलाई कारवाही गर्नु, यो समस्या समाधान गर्न आउनुभएको होइन तपाईँ? यता सुन्नु न, तपाईँ यो समस्या समाधान गर्न आउनुभएको होइन? समस्या समाधान गर्ने कि अझ धेरै ठुलो बनाउने, ठुलो बनाउने कि के गर्ने?
ड्युटी गर्नुभएको भए पैसा, ड्युटी गर्नुभएको भए पैसा बाँडेको तपाईँहरूले समात्नुहुन्थ्यो होला नि त।
लोकल गाडीमा कहाँ लान पाइयो?
तपाईँहरूले ड्युटी राम्रो गर्नुभएको
होइन, तपाईँलाई तपाईँको गाडीमा लानु के आवश्यक भइसक्यो? लानु न सर, सकिहाल्यो। तपाईँले सर लानु, हामी पछि पछि आउँछ, सकिहाल्छ क्या सर। सक्यो। तपाईँले सर लानु, हामी पछि पछि। हामी तपाईँहरूको सुरक्षा
ड्राइभर गर्नु
अहिले एक्जाम्पल यिनीहरूले हामीलाई पैसा बाँड्ने, हामीलाई छोड्ने यिनीहरूले छोड्ने मार्थे हामीलाई यहाँ।
त्यहाँ गाडी हाम्रो उसमा ध्यानमा राखौँ, त्यहाँ पुर्याइदिउँ। उहाँहरूको अध्यक्षज्यूहरू पनि आउनुहुन्छ त्यहाँ, सिधै साहब
सबै निर्वाचनमा जम्मा भइसक्यो।
जाउँ।
ल।
बिहानमा पनि पछाडि डालामा मेरो नि सक्यो। बिहानको पनि डालामा फेरि
हामी त उनीहरूसँग बोल्नुपर्ने भन्ने कुरै छैन नि, हामी त उहाँ पो बोल्ने हो त। यहाँ त हामीले उहाँहरूलाई भन्ने हो नि।
नारा लाउनु पर्यो एकचोटि हेरेँ।
नारा लाउनु मिल्दैन, कहाँ नारा लाउनु?
नारा लाउन मिल्दैन नि हजुर, आचार संहिता तपाईँले नि पालना गर्नु पर्यो नि।
आचार संहिता उल्लङ्घन गर्नेलाई कारवाही गर भन्नु पाउँदैन हामीले, कस्तो पाउँदैन यार। नारा त्यही हो नि, हामीले कारवाही गर्नु भनेको नारा हामी भोट माग्यो भए पनि त।
यसमा होइन क्या, यसमा होइन दाइ।
होइन, पुलिससँग आफ्नो फोटो खिच्नु।
होइन, पुलिसको भ्यानमै राख्ने हो। लास्टमा आएर पुलिसको भ्यानमा पनि पछाडि राख्नु।
फोटो चाहिँ खिच्नु है साथी,
फोटो होइन, लाइभ छ दाजु।
एकैछिन गाडी चाहिँ
नेपाली काङ्ग्रेसको सोलुदुधकुण्ड नगरपालिकाको उपमेयर पदको उम्मेद्वार गान्धीमाया तामाङ र वडा नम्बर 4 फाप्लुको चाहिँ निवर्तमान वडा अध्यक्ष दावागेलु पाख्रीन राजु चाहिँ यो बोल्दो पुलदेखि केही माथि पैसा बाँड्दा बाँड्दै चाहिँ पक्राउ परेको भनी नेकपा माओवादी केन्द्र र नेकपा एमालेका चाहिँ कार्यकर्ताहरूले यहाँनिर अवरोध सिर्जना गरे। अवरोध सिर्जना भइसकिसकेपछि चाहिँ अहिले प्रहरीको टोली आएर समन्वय गरी प्रहरीको टोलीमा उहाँहरूलाई प्रहरीको भ्यानमै चाहिँ सम्बन्धित मौन अवधिको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ लैजानु भनेर चाहिँ यहाँ आम नेता कार्यकर्ताहरूले भनिसकेपछि चाहिँ यो तयारी भइरहेको छ।
हिँड्दा हिँड्दै बाइकमा लिफ्ट दिन्छौँ हामीले, हिँड्दा हिँड्दै तपाईँहरूलाई कहिले काहीँ अर्को ठाउँ पुग्नु पऱ्यो भने तपाईँहरूलाई हामीले गाडीमा लिफ्ट दिन्छौँ भनेपछि हामी पक्राउ भयो होइन नि, भनेपछि के हो, उहाँहरू अफिसमा जानु पर्यो क्या सर। त्यस्तो
हामीले त्यही माग राखेको छौँ।
प्रहरीकै भ्यानमा चाहिँ लानु पर्यो भनेर चाहिँ माग गरिएको छ र उहाँहरू चाहिँ प्रहरीको भ्यानमा जान इन्कार गरिरहँदाखेरि चाहिँ यो विवाद भइरहेको छ। माथि निर्वाचन कार्यालयमा गएर चाहिँ यसको छिनोफानो हुने, यसको छानबिन हुने बताइएको छ। यो सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 3 नम्बर पर्छ सायद, यो खोलाभन्दा वारिपट्टि 3 नम्बर हो, लोदिङको क्षेत्र पर्छ यो, र पारी 5 नम्बरको भूगोल हो, 4 नम्बरको भूगोल हो, पारी फाप्लुदेखि तल पर्छ। प्रत्यक्ष प्रसारण हामी देखाइरहेका छौँ। प्रहरीको भ्यानमा हालेर चाहिँ उहाँहरूलाई लैजाने कुराकानी भइरहेको। मेरो बाइक एकजना ल्याइदिए हुन्थ्यो नि, मेरो बाइक लिएर आइदिनु नि तलसम्म, ऊ त्यो पल्सर हो 220, त्यो पछाडि हेलमेट राखेको चाहिँ। ल, यहाँ केही सहज वातावरणमा चाहिँ अब यो माथि लैजाने कुराकानी भएको हुँदाखेरि सम्भवतः यो यहाँको विवाद माथि पुगेर छलफल हुनेछ। निर्वाचन आचार संहिताको मौन अवधि चाहिँ हिजो राति 12 बजेबाट आज राति 12 बजेबाट सुरु भएको हो र यो 12 बजेबाट सुरु भइसकिसकेपछि आजको समयमा चाहिँ निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि माध्यमबाट कुनै पनि गतिविधि गर्न पाइँदैन। तर अहिले जुन भिडियोहरू बाहिर आइरहेका छन्, पैसा नै चाहिँ चिया खाजा खानुस् भनेर उम्मेदवारले नै दिएको खण्डमा चाहिँ यो निर्वाचन आचार संहिताको ठालो उल्लङ्घन भनेर चाहिँ यो विरोध भइरहेको हो। र निगरानी नेकपा माओवादी केन्द्र त्यसै गरी नेकपा एमालेका कार्यकर्ताहरूले निगरानी बढाएपछि सुरक्षाकर्मी पनि यतिखेर यहाँ आइपुगेर उहाँहरूलाई चाहिँ त्यो मौन अवधि उल्लङ्घन गरेको अभियोजनमा चाहिँ माथि लगेर छलफल गर्ने भन्ने कुराकानी भइरहेको छ। यो प्रत्यक्ष प्रसारण हामी तपाईँलाई देखाइरहेका छौँ। दीपक दाई, केही बोल्नुहुन्छ तपाईँ?
हेलो
यो विषयमा बताइदिनुहोस्, यो के भएको हो खासमा?
बोल। अब यो चाहिँ अहिले आचार संहिता चाहिँ लागू भइसकेको छ, यो मौन अवधि हो। यसमा प्रचार प्रसारदेखि लिएर झन्डा गाडीमा हिँड्ने, झन्डामा हिँड्ने उम्मेदवारको प्रचार प्रसारको कामहरू सकिसकेको छ। यो अवस्थामा यो चाहिँ बोल्दोक भन्ने ठाउँको जो सर्वसाधारणमाथि पैसा दिएर पैसा बाँड्ने काम चाहिँ भइरहेको छ, त्यो सोझो रूपमा हाम्रो साथीहरूले भेटेको छ र त्यसलाई कारवाही गर्नुपर्छ। यस्तोलाई छोड्नुहुन्न। यो जनता किन्ने र यो आचार संहिता कानुन नमान्ने नेपाली काङ्ग्रेसका उपमेयरका उम्मेद्वार लगायत हाम्रो चाहिँ वडा नम्बर 4 का बाल वडा अध्यक्ष नै यहाँ उपस्थित भएर पैसा बाँड्ने काम गर्नुभएको छ। यो घिनलाग्दो काम चाहिँ नेपाली काङ्ग्रेसले गरेको छ, यसलाई कारवाही हुनुपर्छ। यदि कारवाही गर्दैन भने हाम्रो तर्फबाट हामी कारवाही गर्न तयार छौँ भन्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र यो आचार संहिता, यो नियम, यो कानुन नेपाली काङ्ग्रेसलाई लाग्दैन कि क्या हो भन्ने कुरा मात्रै हो। यसमा अहिले प्रहरी साथीहरू पनि आइसक्नु भएको छ। हामीले उहाँलाई जिम्मा लाउने कुरा गरिराखेका छौँ। यो चाहिँ उहाँलाई यो अपराधी हो, यस्तो कानुन उल्लङ्घन गर्ने व्यक्ति अथवा मान्छे अथवा उम्मेद्वार यो अपराधी हो, यसलाई अपराधी शैलीमा लगेर माथि कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै उहाँहरूको भनाइ
साथीहरूले आफन्तको आउने हिजो अस्ति के हेरिबस्यो, आज यो चुनावको लागि पैसा लिएर आफन्तकोमा आउनुपर्छ होइन? यो त मौन अवधि हो, यो चुनावमा हिँड्नु हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छ, यो कुरा हामी मानिरहेका छौँ।
त्यो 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 भिडियो हामीले क्रिएसन नेपालबाट पनि सार्वजनिक गरेका छौँ होइन।
उहाँ हजुर,
अब यसको सुरक्षित अवतरण कसरी हुन्छ त? यो विवाद त भयो।
यसलाई कारवाही हुनुपर्छ। यो चाहिँ यो मौन अवधिमा होइन, कानुनमा यो आचार संहिता लागू भइसकेपछि गर्नु नहुने कुरा के छ? त्यो कानुनमा लेखिएको कुराहरू अनुसार कारवाही हुनुपर्छ। यहाँ त उपमेयर आफै आउनु भएको छ, यो उपमेयरको उम्मेद्वार नेपाली काङ्ग्रेसको उम्मेद्वार, उहाँको उम्मेदवारी नै खारेज हुने कुरा हो। हाम्रो त्योतर्फ हामी कानुनी रूपमा अगाडि प्रोसेस चाल्ने हाम्रो चाहिँ पार्टीको धारणा छ।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हामी चाहिँ यतिखेर सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 3 को भूगोलमा छौँ र यहाँ यो पुलले चाहिँ वडा नम्बर 4 र 3 को भूगोललाई छुट्याएको छ। त्यसपछि गएर यसपछि अलि अगाडि गएपछि अर्को एउटा खोला आउँछ, त्यो खोलाले चाहिँ फेरि 4 र 5 को भूगोललाई छुट्याएको छ। यो 3 नम्बरमा भएको घटना हो, यो वडा नम्बर 3 मा चाहिँ भएको घटना हो। र यो घटनामा उहाँहरूको तर्फबाट पनि मैले कुरा सुने, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्न भने असमर्थ छु म यतिखेर। नेपाली काङ्ग्रेसका उपमेयरका उम्मेद्वार हुनुहुन्छ, उम्मेद्वार स्वयं नै उपस्थित भएर 8000 रुपियाँ चाहिँ उहाँहरूले चिया खाजा खाने भनेर खानुस् भनेर चाहिँ दिँदै गर्दाखेरिको भिडियो हामीले क्रिएसन नेपालको यो आधिकारिक पेजबाट पनि सार्वजनिक गरिसकेका छौँ। सँगसँगै हामीले चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि होइन त्यो पुरानो हिसाब किताब थियो, आफन्तले बोलाएर चाहिँ हामी आएको हो भन्ने उहाँहरूले भन्नुभएको छ। त्यो कुरा उहाँहरूले हामीसँग बताउनु भएको छ। र आर्थिक लेनदेनको त्यस्तो कुनै विषय नभएको, निर्वाचन केन्द्रित भएर आर्थिक लेनदेन नगरिएको उहाँहरूको तर्क छ।
गाडी चलाउने पनि जफत गर्नुपर्छ। यो अहिले गाडी जफत गर्ने खालको काम गर्नुहुन्छ।
तपाईँहरूले किन बुझ्नु नगर्नु भने के कुरा के तपाईँले गर्नु खोज्नु भएको तपाईँसँग त ऊ भिडियो पनि छ नि त, कुरै बुझ्नु छैन, आफ्नो युद्ध गरेर यस्तो नेतृत्व गर्नुहुन्छ अरे, यो तरिकाले हुन्छ आफ्नै जिद्दी।
तपाईँहरूकै साथीभाइ हो, तपाईँहरूकै साथीभाइ। अब हामीले उहाँहरूलाई जिम्मा लगाएको उहाँ कानुनी कारबाहीमा उहाँ अब हाम्रो कुरा सुन्न तयार हुनुहुन्छ हो। अब तपाईँहरू आफै तयार हुनुभएको छ, तपाईँहरू त्यहाँ जानु न, तपाईँहरू त्यहाँ जानु
भ्यान भयो त के भयो त हो?
होइन, यो त यसो हो क्या, यो हाम्रो कुरा त के हो भने यो गाडी नै यसरी हिँड्नु हुँदैन यार, यो गाडीलाई नै कारबाही गर्नुपर्छ भन्ने कुरा हो। अब हुन त अब राजुजी हाम्रै मान्छे यार, तपाईँ हाम्रै मान्छे, तपाईँ हाम्रै हो। र अब तपाईँले यो गर्नै नहुने गतिविधि गरिसके पछाडि हामीले के भन्ने भन्नु न तपाईँहरूलाई हामीले भन्ने ठाउँै छैन नि यार। यो त गर्नै नहुने काम। यो अवस्थामा यो अवधिमा आएर यार उम्मेदवार जस्तो मान्छे तपाईँलाई आचार संहिता के हो तपाईँलाई थाहा छ, त्यो थाहा हुनुपर्छ, थाहा छैन भने पनि होइन। अनि
पानी पर्यो, छिटो गरौँ।
राजुजीले पनि कन्ट्रोल गर्नुहोस्। तपाईँले अहिले यहाँ हुल्लुङ्गा भएर तपाईँको गाडी त पनि लाई पनि असर हुनसक्छ होइन। यो कुरा चाहिँ गर्नु, यो ढिपी नगर्नु साथीहरू, थपक्क गए सकिहाल्छ क्या मैले देखेको, यो ढिपी नगर्नु।
किन भएन भएन।
यो गाडीमा चाहिँ उहाँहरूलाई लाने प्रयास भइरहेको छ। उहाँहरू चाहिँ यो गाडीमा जान, यो गाडी नम्बर यो गाडीमा उहाँहरू चाहिँ यो गाडीमा जाने भनेर चाहिँ जिद्दी गरिराख्नु भएको छ। यो अरूले चाहिँ यो गाडीमा प्रहरीको गाडीमा लानुपर्छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुनु भनेको, कानुनको उल्लङ्घन गर्नु भनेको चाहिँ अपराध गर्नु हो। त्यसैले जुन हिसाबले अपराधीलाई व्यवहार गरिन्छ त्यही हिसाबले व्यवहार गरेर लानुपर्छ भन्ने हिसाबबाट चाहिँ कुराकानी भइरहेको छ यहाँनिर। यतिखेर यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पानी परिरहेको छ।
तपाईँहरूकै साथीभाइ
तपाईँहरूकै साथीभाइ कुरा गर्ने उहाँहरूसँग तपाईँहरूसँग चाहिँ हामीले समन्वय गर्ने कुरा गर्ने हो। अब तपाईँहरूसँग हाम्रो कुरा भइसक्यो, एक टाइपको अन्डरस्ट्यान्डिङ भइसक्यो होइन। हाम्रो अन्डरस्ट्यान्डिङ भएकोले गर्दाखेरि तपाईँहरूले जे एक्सन लिनु पऱ्यो, हामी भनेको उहाँहरूसँग हामीले गर्ने होइन नि त।
हामी यो अर्को पक्षको पनि कुराकानी राख्न चाहन्छौँ यहाँ यतिखेर होइन। उहाँहरूको पक्ष त स्पष्ट भइसक्यो, उहाँहरूले प्रहरीकै गाडीमा जानुपर्छ भनेर धिपी कसिराख्नु भएको छ। तपाईँको चाहिँ भनाइ के राजु दाइ राख्नुहोस्।
हाम्रो भनाइ के हो भने हामी सेक्युरिटी, उहाँले सेक्युरिटी दिन सक्नुहुन्छ भने हामी सेक्युरिटी लानुपर्ने नि यार। दुईजना मात्र छौँ हामी, यत्रो मान्छे हुनुहुन्छ, ठिक छ। के भएको रहेछ हामीले गर्दै नगरेको कामले गऱ्यो भने
तपाईँहरूले उसको प्राइभेट गाडी
निर्वाचन आयोग छैन, छानबिन हुँदैन, राज्य कानुन छैन,
भ्यानमा लानुहुन्छ।
सेक्युरिटीले हामीले छोडेर जान्छ
ए सर यहाँ सुन्नुहोस् न, तपाईँ हिँड्दैमा के बिग्रिन्छ ल भन्नुहोस्।
ए बाबु, तपाईँ बस्दैमा हामी यो गाडी
तपाईँहरूकै साथीभाइ हुनुहुन्छ नि, तपाईँहरूले कन्भिन्स गर्नुहोस् होइन, अनि जोरजबस्ती नगर्नुहोस् के भने
उहाँहरूले हुन्छ भनिरहनु भएको छ, उहाँहरूले हुन्छ भनिरहनु भएको छ, अनि त्यहाँबाट के गर्नु? चाबी तपाईँहरूको अगाडि चाबी थुत्दिनु मिल्छ राज्यको अगाडि? तपाईँ राज्य होइन, तपाईँहरू छ र पो हामीले सुरक्षा
अनि जिद्दीपना मात्र एकलौटी नगर्नुहोस् न।
ए मैले के जिद्दी गरेको छु?
अब यो गाडीमा हिँड्नु त्यो गाडीमा हिँड्नुमा के फरक पर्छ ल भन्नुहोस्?
हामी यो गाडीमा हिँड्नु आत्मसमर्पण गरिदिनु कामै ठिक छ,
बसिराखौँ, हामी पनि के छ
विपरीत अब झन्डा बोकेर हिँड्न पाउँछ, अब हामीले चाबी थुत्न पाउँदैन, पैसा बाँडेर हिँड्न मिल्छ, हामीले एउटा चाबी थुत्न मिल्दैन।
मान्छे तपाईँहरू अब उहाँहरूले रोक्ने होइन, अब हामीले रोकिदिने हो।
त्यही भएर सर हामीले त्यो चाबी मिसयुज गरेको छैन नि त। हामीले त
हरेक कुरामा जिद्दी गरेर सेक्युरिटी हुन्छ।
दिएको छौँ नि त।
प्रहरीले पनि सकेसम्म उहाँहरूलाई चाहिँ प्रहरीकै गाडीमा हालेर माथिसम्म लगेर यो घटनालाई सुरक्षित अवतरण गराउन खोजिरहेको छ। तर उहाँहरू भनिरहनु भएको छ हामी आत्मसमर्पण गर्दैनौँ, त्यस कारणले यही गाडीमा बरु सुरक्षाकर्मी राखेर चाहिँ हामीलाई लगियोस् भनेर उहाँहरूको माग रहेको छ। भने यता नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माग भने होइन, प्रहरीकै गाडीमा चाहिँ उहाँहरूलाई लैजानुपर्छ भन्ने माग रहेको हुँदाखेरि अहिले फेरि एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ भएको थियो। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ यहाँनिर अहिले फेरि अलिकति विवाद भएको छ। हामी बोल्दो पुलमा छौँ, यतिखेर पुलमाथि छ गाडी होइन। समन्वयको प्रयास चाहिँ भइरहेको छ। सुरक्षाकर्मीहरू पनि एकदमै चुस्त दुरुस्त रूपमा चाहिँ समन्वय गर्ने प्रयास गरिरहनु भएको छ। सशस्त्र प्रहरीबाट आउनुभएको छ, सल्लेरीबाट, त्यसपछि गएर जनपथ प्रहरीको टोली हुनुहुन्छ, यहाँ फोर्स हुनुहुन्छ। यो समन्वयको प्रयास भइरहेकै छ।
ओ त्यो सालमेको तिमीलाको टोली सबैलाई बोलाउनु न, फोन गरौँ न सबैलाई, सबै बोलाउँ। सालमेको टोली सबै बोलाइदिउँ। तिमीलाको टोली
गल्ती गर्नेलाई सजाय हुनु पर्यो, त्यही हो। उसलाई प्रोटेक्सन दिएर हुँदैन नि सर।
हाम्रो त बनाइ नराम्रो थिएन नि त,
प्रोटेक्सन दिएर हुन्छ तपाईँहरूले?
हाम्रो बनाइ नराम्रो थियो। मान्छेले दुईजना त तपाईँले त
एउटा अपराधी हो भनेपछि उसलाई त्यही अनुसारको हुन लानु पर्यो अनि
अब यहाँ यत्रो पब्लिक लागेर सहयोग गर्दा त तपाईँले दुईजनालाई बिहानमा हाल्न सक्दैन भने अरू अपराधी कसरी समात्ने होइन त?
यहाँ सकेसम्म यहाँ चाहिँ कुनै दुःखद घटना नहोस्, अप्रिय घटना नहोस् र यसलाई सुरक्षित अवतरण गराउन सकियोस् भनेर नै प्रयास जारी रहेको छ प्रहरीहरूको पनि। र यसलाई सुरक्षित अवतरण गराउनका लागि दुईवटा कन्डिसनमा चाहिँ छलफल भइरहेको छ। एउटा कन्डिसनमा चाहिँ उहाँहरूकै गाडीमा चाहिँ सुरक्षाकर्मी राखेर लैजाने कि अथवा उहाँहरूलाई नै सुरक्षाकर्मीको गाडीमा राखेर चाहिँ लैजाने भन्ने विषयमा चाहिँ कुरा नमिलिराखेको हुँदाखेरि चाहिँ अहिले यो विवाद सिर्जना भइराखेको हो। यो दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ। हामीले क्रिएसन नेपालमा यस अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। त्यो भिडियोमा चाहिँ पैसा लिँदै गर्नुभएकी एकजना महिलाले चाहिँ स्पष्ट रूपमा के भन्नुभएको छ भने चिया खाजा खानुस् भनेर दिइएको पैसा हो त्यो भनेर चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। त्यो दृश्य हामीले तपाईँलाई देखाइसकेका छौँ। तपाईँले हेर्नु भएको छैन भने यसको अघिल्लो पोस्ट तपाईँले हेर्न सक्नुहुन्छ। र सकेसम्म दुर्घटना नहोस् होइन। यो निर्वाचन भनेको प्रत्येक 5 वर्षमा आउने एउटा इभेन्ट हो देशको नेतृत्वको लागि होइन। स्थानीय तहको निर्वाचन अहिले भइरहेको छ, स्थानीय तहको नेतृत्वको लागि यो निर्वाचन 5-5 वर्षमा आउँछ। तर यो स्थानीय तहको नेतृत्वमा चाहिँ सबै स्थानीय नै चाहिँ चुनावी मैदानमा हुने भएको हुँदाखेरि सबैजना स्थानीय हो। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा को कहाँ कतिखेर काम लाग्छ भन्ने कुरा चाहिँ त्यसको नेरकेल कसैले गर्न सकिँदैन। राजनीति हो, राजनीतिमा चाहिँ स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन। त्यस कारणले व्यक्तिगत रूपमा कोही माथि केही नराम्रो नहोस्, अप्रिय घटना नघटोस् भन्ने हिसाबबाट नै यहाँ समन्वय भइरहेको छ। नेकपा माओवादी केन्द्रको पनि उपस्थिति छ, नेकपा एमालेको पनि उपस्थिति छ र नेपाली काङ्ग्रेसको सोलुदुधकुण्ड नगरपालिकाको उपमेयर पदको उम्मेद्वार गान्धीमाया तामाङ र सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 4 को चाहिँ
अनुज
निवर्तमान अध्यक्ष
यसो प्रहरीले चाहिँ नियन्त्रणमा लिएर पुलिस हो भने हाल्नु सक्दैन, म त हानिदिइहाल फेसबुकमा
लाइभ छ।
सालमे टोली र तिमीलाई टोली बनाऊ होइन,
सबैले सल्लेर बोलो।
फेरि सबैलाई भनिसक्छ
गाडमा टोलीलाई पनि भन्नु सबैलाई।
ल
सर, तपाईँ यहीँको हुनुहुँदो रहेछ होइन, तपाईँ कुरा गर्नु कि अनि उहाँ सर नयाँ रहेछ, उहाँको कुरै सुनेन। तिम्रो यहाँ अहिले फेरि नराम्रो हुन्छ रहेछ गाडी त्यसो हुनाले भन् त्यो चाहिँ राजुले
यहाँ सुन्नु, तपाईँले पनि अघि एक्सेप्ट गर्नुभएको हो नि त, उहाँले भन्नुभएको थियो कि दाइ भनेको हो नि है, भनेको हो नि, चिया खाजाको लगाइदिएको भनेको हो नि, भनेको हो नि। तपाईँ हुनुहुन्छ नि, स्वतः तपाईँ त्यहाँ हुनुहुन्छ नि, अनि रेकर्डै छ त, मसँग रेकर्ड छ नि त। तपाईँले चाहिँ सुनिरहनु भएको छ, तपाईँ चालक हो।
सचिवजी, हाम्रो दुईजना पुलिस यसैमा राखेर लिएर जान्छौँ नि त, के बिग्रिन्छ हौ?
होइन, माथिबाट नै अब यो चाहिँ यसमा लिएर आउनु भन्ने आदेश छ। तपाईँहरूले त्यो कुरा त मानिदिनु न इन्सपेक्टर साहब।
यहाँ सुन, हामीलाई त मान्नु नमान्नु के सरोकार, तर हामीलाई जे भन्छ त्यही गरिदिने, तर तपाईँ दुइटै पक्षले सहमति गर्नु पऱ्यो नि त।
तपाईँहरू यहाँ आउनुभएको कुरा हेर्नु न, तपाईँहरू यहाँ आउनुभएको कानुनी कारवाहीको लागि आउनुभएको, कारवाही गर्न उहाँलाई सुरक्षा गरेर लाने, उहाँहरू ठुलो हुने होइन, अनि त्यो हिसाबले हुन्छ।
कानुनी कारवाही यहाँ हुने होइन सर, सम्बन्धित ठाउँमा सिडिओ साहब र उहाँहरू बसिराख्नु भएको छ। यहाँ अहिले निर्वाचनको जिम्मा कसले लिनुभएको छ? म त्यहाँ त पुर्याउनु पऱ्यो नि त कारवाहीको लागि। त्यहाँ लानलाई यो साधनमा हुन्छ कि त्यो साधनमा, त्यसले के फरक पर्छ भने तपाईँको नेतृत्व बदल भन्नु कारवाही गर्नुपर्ने हुन्छ, त्यहाँ बसेर कारवाही गराउनु पऱ्यो नि त।
होइन? अब यो साधनमा लाने त्यो साधनमा जाने गर्नुहोस् न, तर कुन साधनमा लानेमा त्यसमा विवाद किन गर्ने भने?
यहाँ मसँग डिएसपी साहबसँग पनि कुरा भएको छ, हेर्नु होइन।
होइन, धेरै फरक पर्छ साधनमा त धेरै फरक
अपराधी हो, अपराधीले लानु पर्यो नि पुलिसले।
पुलिसले त लाँदैछ गाडीमा पुलिस बसेर,
पर्छ।
सर हाम्रो यो एउटै मात्र माग छ नि, उहाँलाई त्यहाँ मात्र लाग्नु भनेर सबै। अनि तपाईँहरू यस्तो बायसवाला कुरा नगरिदिनु सर।
एउटै मात्रै कहाँ भन्छ, पटक पटक ठाउँ ठाउँमा तपाईँहरूको माग छ।
कुन माग छ त्यो भनेर बाहेक अरू माग
यहाँ जाने त्यहाँ लगेर कारबाही त्यो हाम्रो
त्यो माग माग हो सर,
त्यो त अर्को माग हो, त्यो
मागै त हो नि त।
त्यो माग हो सर।
त्यो तपाईँहरूले लाने काम हो सर, काम हो
माग हो
सर तपाईँहरूले
त त्यो।
जुन माध्यमले लगे पनि सम्बन्धित निकायमा लगेर कारबाही गर्नुपर्ने माग हुनु पर्यो नि त।
हामीले त तपाईँहरूलाई खबर गरेका छौँ सर।
अब यही गाडीमा जानुपर्छ भने यो कुन चाहिँ माग भयो
पैसा बाँडेको हामीले तपाईँहरूको काम गर्दैछौँ
हजुर,
त ल भन्नुहोस् त। आखिर पुलिस त्यहीँ बसेर सँगै पुलिससँगै जाने हो।
सर। यस्तो बायसवाला कुरा नगरिदिनु सर, यस्तो बायसवाला कुरा नगरिदिनु
महिला प्रहरी पनि हुनुहुन्छ, महिला प्रहरी पनि हुनुहुन्छ।
ए महिला छ भन्नु भने त महिला प्रहरी नै हुनुहुन्छ त हाम्रो।
सर। तपाईँ यति बायसवाला कुरा चाहिँ नगरिदिनु
अरे सबै ठाउँमा पुलिसलाई गाडी नै दिनुभएको छ अपराधीलाई लिएर अब जानलाई, दोषीलाई लिएर जानलाई।
हजुर, यहाँ त गाडी
यहाँ त छ नि त, होइन यहाँ त छ नि त, यहाँ त गाडी छ नि त।
त्यसो भए हामी पनि हिँडेर जान्छौँ, तपाईँहरू बिचमा राखेर हिँडेर लानु, हामी पनि हिँडेर जान्छौँ। ल
यो कुन कुरा त?
ल होइन, ल
हामी हिँडेर जान्छौँ, ल गाडी छैन भने ल त्यसो भए हिँडेर जान्छौँ हामी।
बस्न मिल्दैन पुलिस, यसमा बस्न मिल्दैन, पुलिसको गाडीमा बस्न मिल्दैन।
ल
दोषीलाई मिल्दैन।
त्यस्तो हुँदैन सर, बरु ल हामी हिँडेर जान तयार छौँ।
यस्तो कुरा तपाईँहरूलाई पनि पर्न सक्छ होइन? तपाईँहरू विचार गर्नु पर्यो नि।
हामी यस्तो काम गर्दै गर्दैनौँ। हामी पहिला हामी सर आन्दोलन गर्दा
हामी यो काम गर्दा
सम्बन्धित ठाउँमा गएर कुरा गरौँ न।
हाम्रो आन्दोलनमा हामीले आन्दोलन गर्दाखेरि हाम्रो गाडीमा तपाईँहरू आएर जानुहुन्न थियो, हामी तपाईँहरूकै गाडीमा गयो, कुटे खाँदै गयो, लट्ठी खाँदै गयो।
त्यही भएर त सम्बन्धित ठाउँमा बसेर कुरा गरौँ त सर, सम्बन्धित ठाउँमा बसेर कुरा गरौँ।
हुँदैन हुँदैन,
अब यो साधनमा लाने त्यो साधनमा लाने किन विवाद गर्ने त्यसमा? आखिर पुलिस बसेर गइरहेछ त्यसमा, महिला प्रहरी पनि राख्दैछौँ, हाम्रो पुरुष
त्यो हुँदैन।
तपाईँहरू त्यसमा जानु पर्यो सर, नत्र आज यहीँ बस्नु सर,
प्रहरी पनि राख्दैछौँ। यो भनेको बिना काममा
होइन बस्नु के छ त, सबजना बस्नु
बसौँ त हाम्रो पनि अब यही हो।
नत्र कि हाम्रो यो बाइकहरू सबै उडाएर अब त्यो फिल्ममा जस्तै गरेर लानुहोस्।
लाइभ गइरहेको, लाइभ हो।
सुरक्षाकर्मीको चाहिँ बाक्लो उपस्थिति रहेको छ। सुरक्षाकर्मीहरू सकेसम्म कन्भिन्स गराउन प्रयास गरिरहनु भएको छ। यहाँ कुनै अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीहरू चुस्त दुरुस्त अवस्थामा देखिनु भएको छ। र नेपाली काङ्ग्रेसको तर्फबाट अहिले दुईजना मात्रै हुनुहुन्छ यहाँनिर र नेकपा एमाले र माओवादी केन्द्रको तर्फबाट चाहिँ अन्य कार्यकर्ताहरू पनि थप आउने क्रम जारी रहेको हुँदाखेरि मान्छे बढ्नुभन्दा पनि अहिले कानुनी प्रक्रियालाई अवलम्बन गरेर माथि लैजानको निम्ति प्रयास भइरहेको छ। तर नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माग भने प्रहरीको गाडीमा लानुपर्छ, यो निर्वाचन आचार संहिताका उल्लङ्घनका विरुद्धमा चाहिँ कसुर हो, यो अपराध हो, यो अपराधलाई चाहिँ अपराधीलाई जस्तै व्यवहार गरेर लैजानुपर्छ भन्ने हिसाबबाट चाहिँ यो अहिले विवाद भइरहेको छ। र प्रहरी भनिरहेको छ उहाँहरूकै गाडीमा चाहिँ हाम्रो सुरक्षाकर्मी पनि राखेर लैजाउँ भन्ने कुराकानी चाहिँ प्रहरीले त्यो हिसाबबाट कन्भिन्सिङ गर्ने कोसिस गरिरहेको छ, कन्भिन्स गराउने कोसिस गरिरहेको छ। यहाँनिर यो डिसिजन चाँडो हुँदा राम्रो भन्नुभएको रहेछ छिरिङ शेर्पाले। डिसिजन सबैभन्दा छिटो हुँदाखेरि सबैभन्दा राम्रो हुन्छ, किन भन्दाखेरि अब यहाँ एक कान दुई कान मैदान हुँदै मान्छेहरू भेला हुने क्रम जारी रहेको छ। त्यसले गर्दाखेरि भोलि दुर्घटना नहोला भरे भन्न सकिँदैन होइन। प्रहरीको फोर्सले थेक्न नसक्ने गरिकन मान्छेहरू जम्मा हुन थाले भने त्यसले दुर्घटना निम्त्याउन सक्छ। यो दुर्घटना ननिम्तियोस् भन्ने नै हाम्रो प्रयास रहेको छ। हामीले पनि त्यो हिसाबबाट बढी प्रयास गरिरहेका छौँ। हाम्रो पत्रकारिताको टिमबाट पनि त्यो हिसाबबाट सुरक्षालाई पनि त्यो हिसाबबाट प्रयास गरिरहेका छौँ। दुवै पक्षसँग त्यही हिसाबले हामी कुराकानी गरिरहेका छौँ। योभन्दा अगाडि पनि धेरै कुराकानी गऱ्यौँ हामीले र तपाईँलाई दुवै पक्षको कुराकानी पनि सुनाइसकेका छौँ। उहाँहरू हामीले अपराध गरेको छैन भन्नुहुन्छ र उहाँहरूसँग चाहिँ हामीसँग एभिडेन्स नै छ भन्ने हिसाबबाट चाहिँ यो अहिलेको चाहिँ विवाद उत्पन्न भइरहेको हो। एभिडेन्स पनि उपलब्ध भएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो 8000 पैसा चाहिँ दिएको भिडियो हामीले क्रिएसन नेपालबाट पनि सार्वजनिक गरिसकेका छौँ यसअघि नै।